संयुक्त राज्य अमेरिका विश्वको एउटा महाशक्ति देश हो। उसको आफ्नो पेरिफेरीमा एक्स्ट्रा रिजनल पावरको इन्भल्भमेन्ट र प्रभाव पनि विस्तार हुँदै गयो भने उसले त्यो सहँदैन। र पहिला पनि उसले नोरिएगा भन्ने राष्ट्रपति हुनुहुन्थ्यो, उहाँलाई पनि त समातेर लिएर गएकै हो। कारण यही नै थियो, नार्कोटिक ड्रग्सहरू सप्लाई गर्दै जाने। र वास्तवमा भन्ने हो भने भेनेजुएलाको जनता आक्रोशित थिए आफ्नो सरकारप्रति, उनीहरू कुशासनबाट प्रताडित थिए। भेनेजुएला संसारको सबभन्दा ठुलो तेलको भण्डार भए तापनि विपन्न मुलुकहरूमा आउँछ। उसले आफ्नो चाहिँ तेल जुन आफ्नो खानी छ उसलाई प्रयोग नै गर्न सकेन। उसका ती जति पनि उसका ती भण्डारण क्षमता भएका चाहिँ त्यत्रा त्यत्रा प्लान्टहरू छन् जुन चाहिँ पूर्ण रूपमा बन्द भएको र पुरानो भएको, रुग्ण भएको अहिले अवस्था छ। स्याङ्सन लगाइरहेको थियो भेनेजुएलामा, जनताहरू चाहिँ रिसाइरहेका थिए आफ्नै सरकारप्रति। जुन राष्ट्रपतिको चुनाव त्यहाँ भयो त्यो चाहिँ त्यसलाई विश्वले स्वीकार गरेन। It was a unfair election. त्यसकारण त्यो जुन प्रारूप थियो, जुन ब्याकग्राउन्ड थियो, त्यो त छँदै थियो। तर एउटा सानो राष्ट्रको हैसियतले हामी एउटा सिम्पथी, सोलिडारिटी व्यक्त गर्नुपर्दछ कि एउटा ठुलो मुलुकले सानो मुलुकप्रति को विरुद्ध सैनिक हस्तक्षेप गर्नु हुँदैन। सार्वभौम सत्ता सम्पन्न राष्ट्रप्रति चाहिँ नि यसरी चाहिँ नि राष्ट्रपतिलाई लिएर जाने, श्रीमतीसहित लिएर जाने, किडन्याप गर्ने, यो चाहिँ नि राम्रो शैली भएन। अन्तर्राष्ट्रिय सम्बन्धको यो चाहिँ नि एउटा अलौकिक घटना हो। यसले गलत नजिर स्थापना गर्दछ, किनभने बिग पावर्स त संसारका धेरै ठाउँहरूमा छन्, स्मल कन्ट्रिजहरू धेरै ठाउँमा छन्। यस्ता आर्थिक रूपमा विपन्न भएका र आन्तरिक रूपमा खिचलो भएका देशहरू धेरै छन्। एक्स्ट्रा रिजनल पावरले, एउटा ठुलो पावरले यसरी इन्फ्लुएन्स गर्दै जाने हो भने त यो चाहिँ वेस्टफेलियन जुन इन्टरनेसनल मोडल सुरु भएको थियो त्यसको नि बरखिलाफ हुन्छ। त्यसकारण यसलाई चाहिँ विरोध गर्नुपर्दछ।